यो तपाईँको हामी यसलाई सात धारा भन्छौँ। सात धारा यो चाहिँ ऐतिहासिक परम्परागत, यो चाहिँ नेचुरल हाम्रो प्राकृतिक मुहान हो। सयौँ हजारौँ कैयौँ वर्षदेखिको अब यो नेचुरल प्राकृतिक मुहान।
यो कहिल्यै सुक्दैन।
अनि यसको ऐतिहासिकता चाहिँ तपाईँको हिजो सरले चित्रापुर चित्रापुर भनेर चाहिँ तपाईँहरूलाई स्टेजबाट धेरै पटक नाम लिनुभयो नि, उहाँलेसम्म चाहिँ यहाँ आएर स्नान गरे भन्ने छ कि।
त्यो ए
र त्योभन्दा पछिको चाहिँ तपाईँको अलि नजिकको आधार किंवदन्ती चाहिँ के छ भने, जब तपाईँको अघि मैले दरबारको बारेमा बताएँ नि, दरबार त्यहाँ बनिसकेपछि राजा महाराजहरू त त्यहाँ बास बस्ने भयो नि। अब अहिले जस्तो तपाईँको एट्याचको जमाना थिएन त्यो बेला, इन्टेक घर घर धाराको जमाना त थिएन।
उम्,
जहाँ जहाँ प्राकृतिक मुहान छ त्यहीँ नुहाइधुवाइ गर्ने, त्यहीँ पानी पिउने हो। बास त्यहाँ बस्ने भए दरबारमा, यहाँको पानी मान्छेहरूले ओसारेर खानु पकाउने भए, खुवाउने भए।
कोसारे।
राजा महाराजा बडा महारानी राजकुमारीलाई नुहाउनु पऱ्यो भने यहाँ आउने नुहाइधुवाइ गर्ने।
ए भनेपछि चन्द्र शमशेरले यही कुनै धारामा नुहाउनु भयो।
होइन, यो धारा त तपाईँको अब अलि अर्कै खाले थिए होइन पहिला। हिजो सरले भन्नुभयो नि चित्रापुर चित्रापुरलेसम्म आएर चाहिँ नुहाउने ठाउँहरू कि त्यति बेलादेखिको। अनि अलि नजिकको तपाईँको हाम्रो चाहिँ अब आधार किंवदन्ती भनेको चाहिँ अब जब यो दरबार निर्माण भइसकेपछि चाहिँ अलिकति यसको चर्चा परिचर्चा होइन महत्त्व अझ बढेछ क्या यसको।
यो मूल भनेको कस्तो, यो पहाडको छाती फोरेर आएको हो, यहाँबाट आएको
ठ्याक्क ढुङ्गाको तल, त्यसमा म आउँदैछु तपाईँको।
यो हिउँदमा सुक्छ सुक्दैन?
होइन, यो भुइँचालोपछि म त्यो बारेमा नै आउँछु। यो अस्ति सुक्यो, फेरि अहिले पलाएको छ होइन। अब बास त्यहाँ बस्ने भए, यहाँको पानी खाने भए, नुहाइधुवाइ त गर्न यहाँ आउने थिए। यो जुन अघि हामी जुन बाटो आयौँ यही बाटो ओहोरदोहोर गर्थ्यो दरबारदेखि यहाँसम्म। अनि त्यो बेला चन्द्र शमशेरले दरबार निर्माण गर्नु अगाडिसम्म यो जङ्गल रहेनछ, यो अलिक ओपन ठाउँ रहेछ कि तपाईँको खुल्ला ठाउँ रहेछ।
नुहाउनु
अब पुरुषलाई त सहजै भयो नुहाइधुवाइ गर्नलाई, अब राजकुमारी अब
सही भयो।
रानीहरूलाई
रानीहरूलाई महिलाहरूलाई त अलि असहज भयो नि त ओपन ठाउँमा, ल भएन।
उम्।
अब यसलाई चाहिँ पुरा वृक्षारोपण गरेर घना जङ्गल बनाएर चाहिँ यसलाई सेभ गराउनु,
बनाऊ
वरिपरि रुख रोपाइ गरेको थियो रहेछ।
ए।
सुरक्षित गराउनु पर्यो भनेर उहाँले आदेश दिनुभएछ।
अनि रुख रोपाइ भयो।
अनि रोप्यो। अनि एउटा मान्यता अब त्यो बेला उहाँको चलाखी, वृक्षारोपण त भयो, तर त्यो कुनै पनि हरियो चाहिँ त्यो वृक्ष हाम्रो चाहिँ प्लान्टहरू कसैले भाँच्यो कुच्यो काट्यो भने त्यो अन the spot त्यहीँ डेथ हुन्थ्यो, त्यसलाई भवितव्य लाग्छ भनेर एउटा मान्यता छोडिदिनु भयो।
ए अफवाह फैलाइदिनु भयो।
ए,
मन्दिर नै बनाइदियो।
अब त्यो काट्ने ओर्ने त अहिले छोडिदिनुहोस्, यो हरियो पात एउटा चुड्न पनि हामीलाई डर लाग्छ, त्यो मानसिकता
ए त्यस्तो हो।
अहिलेसम्म पनि?
अहिलेसम्म हामीलाई छ।
ए।
त्यहाँ रुख ढलिरहेको छ,
त्यसो भए यहाँ कसैले छुँदैन,
अँ, तर उठाएको छ।
त्यो रुख ढलिरहेको छ नि, त्यो रुख पनि त्यो दाउरा लिएर जानलाई आँट गरेर राखेको।
अँ।
छैन है।
अब सुकियाबाट चाहिँ लान्छन्, यो तपाईँको हामी
अँ।
आफै झरेको सुकेर।
पातहरू पत्कर भन्छौँ हामी सोतर होइन, तर यो हरियो काट्ने आँट यो
अँ।
यो सामुदायिक वन भएको छ अहिले।
स्थानले कसैले पनि गर्छ सामान्य।
ए
त्यो एउटा मान्यताले पनि तपाईँको चाहिँ यति संरक्षित भएको
त्यो पनि
अनि सामुदायिक
हो कि
चलाखी हो, त्यो पनि चलाखी हो, त्यो पनि चलाखी
वन त्यसो भए त यो काठहरू काटिँदैन यहाँ?
सुकिसकेपछि मात्र काँचो यहाँ काट्नै मैले भनेँ नि, काट्ने त छोडिदिनु, त्यो अझै हरियो पात एउटा तान्न पनि मलाई अहिले पनि डर लाग्छ, केही भइहाल्ने हो कि
ए काटिसक्दा अब ठहरै भइने हो कि भन्ने ज्यानको डर त जसलाई पनि भयो।
राम्रो।
यो क्षेत्र यति जुन घना जङ्गल देख्नुभयो नि यो क्षेत्र मात्र।
अँ।
अनि भूकम्पमा के सुक्यो यो धारो?
अनि सबभन्दा ठुलो धक्का चाहिँ हाम्रो तपाईँलाई यहाँ दियो कि भुइँचालोमा सुक्न त सुकेन, तर यो मुहानलाई यो तालमा झार्दियो, तल
हजुर। ए त्यस्तो बगाएको
सर्यो कि भित्रतिर।
ए।
बा।
यहाँ एउटै मुहान ठ्याक्कै यो ढुङ्गा देख्नु भने पर यो यसकै तलै हो कि मुहान यसको।
हजुर हजुर
अब अहिले त यहाँ पनि अलिकति बढ्यो बर्खापछि यहाँ आयो, नत्र यो सुक्खै हुन्थ्यो हिउँदमा भुइँचालोपछि।
हजुर। ए
ए।
अनि यो मुहानलाई तपाईँको यो तालमा अहिले पनि देख्छौँ हामी, त्यही उम्री नै रहेको छ पानीको मुहान, अहिले हेरौँ न त्यहाँ गएर यो मुहानलाई चाहिँ त्यहाँ तल सार्थ्यो।
ए यो।